सुकुम्बासी बस्ती भत्काइयो अनि ती व्यक्तिहरू अहिले गोठमा आएर बसेका छन्। त्यो बस्ती जलाइयो पनि भनेको छ र उहाँहरूलाई भेट्न म अहिले आइपुगेको छु। यहाँ गोठमा एकजना यहाँ मगर्नी आमाको चाहिँ गोठ रहेछ। उहाँले चाहिँ लु यहाँ आएर बस्दै गरौँ भनेर एउटा मानवताको हिसाबले यहाँनिर चाहिँ बस्न दिनुभएछ। धेरैजना हुनुहुन्छ यहाँनिर। यहाँ गोठ देखिराख्नु भयो होला। यहाँ गाई पनि छ, यहीँ गाई छ। गाईको ल नमस्ते नमस्ते, तपाईँहरू नै हो?
हजुर, हामी नै हो।
तपाईँहरूको बसाइ यहीँ हो?
हजुर, हाम्रो यहीँ हो।
अनि ऊ चाहिँ अरू मान्छे चाहिँ कता छन्?
अरू मान्छेहरू काममा गएको छन्, काममा।
अनि तपाईँहरू पकाएर खाने चाहिँ कता?
पकाएर खाने ऊ यहाँ त्यहाँ चारो बनाइसकेपछि
कता कता? ए यता यता हो यो, यहाँ देखाउनु है, यहाँ देखाउनु ल। पकाएर खाने ठाउँ आउनु त यता। यो होइन तपाईँहरूको? ए ल हेर्नुहोस् उहाँहरूको अहिलेको अवस्था। यहाँ पकाएर खाँदैछन्। यता रहेछ सामानहरू। कतिजना हुनुहुन्छ यहाँ खाने?
हामी अहिले 8 घर बस्छौँ।
8 घर चाहिँ यो गोठमा बसिराख्नु भएको छ। धन्न यो मगर्नी आमाले दिनुभएछ होइन?
दिनुभएको छ। हजुर,
नत्र नदिएको भए त तपाईँहरू कहाँ गएर बस्नुहुन्थ्यो?
बाटोमै बिचल्ने हुन्थ्यौँ।
हो।
हजुर,
अब यहाँ म यता अरू मान्छेसँग पनि कुरा गरौँ है। ल अब यहाँ तपाईँहरूलाई चाहिँ यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ पुग्नु भयो त? मलाई अचम्म लाग्यो। आउनु न, उभिनु, यता उभिनु ल। ए आउनु त यतापट्टि ल। अब अहिले यहाँ मैले भेटेको छु, यहाँ उहाँहरू हुनुहुन्छ कति, 1 2 3 4 5 6 7जना हुनुहुन्छ होइन। अब अरू कहाँ कहाँ गएको छन्? जम्मा तपाईँहरू कति काम ए हो, जम्मा तपाईँहरू कति घर चाहिँ उठीबास लाग्यो?
काममा जानुभयो र चाहिँ म आएको हो। हजुर।
हामी जम्मा 12 घर उठीबास लाग्यो।
12 घर।
हजुर,
कति वर्षदेखि त्यो घरमा बसिराख्नु भएको थियो?
त्यहाँ तल त बस्ने त हामी 4-5जना थियौँ। 4-5जनालाई त्यहाँ तल बसेको थियौँ हामी, झन्डै 2 साल जस्तो भएको थियो। अनि त्योभन्दा पहिला भाडामा बस्थ्यौँ।
त्योभन्दा पहिला भाडामा?
हजुर, अनि त्यहाँ तलबाट चाहिँ त्यहाँ अहिले हनुमान चोककै छेउमा त्यहाँ सुकुम्बासी राखेको छ। अनि राखेकै ठाउँमा हामी पनि बसेको थियौँ। तर भूपू वडाध्यक्ष बाबुराम लिङ्देन उहाँले चाहिँ बेचेर खानु पाउनु भएन। त्यही कारणले हामीलाई बेचेकै हो, बेचेकै हो।
बेचेकै हो त?
मसँग मान्छेहरू पनि छ, प्रुफ छ मसँग। त्यतिकै मैले आरोप लगाएको होइन।
कतिमा बेचेछ?
एउटालाई के अरे एउटालाई
यता आउनु, यता आउनु त आमा, यता आउनु, यता, ए, यहाँ आउनु, यहाँ आउनु।
एउटालाई 8 लाखमा बेचेको छ, एउटालाई 6 लाखमा बेचेको छ, एउटालाई के अरे 7 लाखमा बेचेको छ।
होइन, 12 लाखमा आइबीलाई बेचेको छ। आइबीलाई 12 लाखमा, अनि लिम्बुनीलाई 7 लाखमा, अनि त्यहाँदेखि यता के अरे दमाइनीलाई के अरे 8 लाख रुपियाँमा बेचेको छ।
त्यो जग्गा उसको होला नि त।
जमिनलाई 8 लाख।
उसको होइन, उसको होइन, हुँदै होइन उसको।
उसको होइन, उसको होइन, त्यो जग्गा ऐलानी जग्गा हो। आधी मान्छे उसको जो जो के अरे उसले आफ्नो मान्छेहरू जसले अलिअलि के अरे घुस खुवाए तिनीहरूलाई चाहिँ उसले के अरे त्यत्तिकै राखेको छ। अरू चाहिँ जग्गा बेचेको छ उसले।
अनि यहाँ सुन्नु न, तपाईँहरू 12 घर विस्थापित भयो होइन?
अहिले यहाँ
त्यहाँनिर बस्नुभन्दा पहिला तपाईँहरू कहाँदेखि आउनुभएको त? भाडामा?
भाडामा
भाडामै थियौँ हामी
होइन तपाईँ?
बसेको हो हामी। यहाँ बस्न त हामी के अरे 49 सालदेखि बसेको हो, तर भाडैमा बसिरहेको थियौँ।
सबै भाडामा।
अनि त्यो सुकुम्बासी बस्तीमा चाहिँ गएर बस्दा हुन्छ भनेर चाहिँ कसले भनेको थियो?
त्यहाँ बस्दा हुन्छ भनेर चाहिँ यसले गएर हेरेको रहेछ यो के अरे बहिनीले।
मैले भने, मैले नै भने,
अनि हेरेपछि उसले त्यहाँ बसौँ न त, अब सबै त बसिरहेका छन् भने हामी पनि बसौँ न त भनेर अनि
ए सुन्नु, भाडामा त बस्नुभयो कि? भाडामा बस्नुभन्दा पहिला चाहिँ कहाँ थियो घर तपाईँहरूको?
हाम्रो घरै थिएन, घरै थिएन, सबै भाडामै बसेको, सब भाडामा।
घरै थिएन, सबै भाडामा बसेको। के अरे हामी झापाबाट आएको हो, म चाहिँ झापाबाट आएको हो।
तपाईँको बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ?
मेरो बुवा आमा त गइसक्नुभयो, माथि हुनुहुन्न।
दाजुभाइहरू?
दाजुभाइहरू उहीँ झापामै छन्।
अनि बुवा आमा, तपाईँको श्रीमान चाहिँ?
श्रीमान यहीँ हुनुहुन्छ।
श्रीमानको घर चाहिँ कता?
श्रीमानको घर त के अरे उता पान्थर ताप्लेजुङ कता अरे।
गएको छैन?
अह, गएकै छैन, थाहा छैन।
तपाईँको चाहिँ श्रीमानको घर चाहिँ कता?
मेरो श्रीमानको घर भाडामा बस्नुहुन्छ यो बिर्तामोडमा।
बिर्तामोडमा?
हजुर,
होइन, उसको घरै नभएको हो र?
घरै नभएको, घरै नभएको।
उसको बुवा आमा चाहिँ?
उहाँ इन्डियामा काम गर्नुहुँदैछ अहिले। बुवा आमा भाडामै बस्नुहुन्छ, म पनि भाडामै बस्छु।
अनि उसको पुर्खौली नै भाडामा बस्ने हो त?
सबै पुर्खौली नै भाडामा हो। खोज्नु न, भेट्नुभयो भने म सजाय भोग्न तयार छु। म चाहिँ सजाय भोग्न तयार छु। अगर हजुर, 4 पुस्ता के 5 पुस्तै खोज्नु न, भेट्नुभयो भने म चाहिँ सजाय भोग्न तयार छु।
चार पुस्तै? अनि यता दिदीको चाहिँ तपाईँको यहीँ हो
मेरो यतै हो, यही हो, भाडा बस्छु।
भाडामा?
भाडामा।
अनि योभन्दा
पहिले पहिले माथि बस्छु,
माथि।
भाडामै
माथि माथि भाडामा।
तपाईँको घर
खाइ छैन, भाडामै हो।
कहीँ पनि छैन, छैन, भाडामा बस्छु हाम्रो।
जन्मेदेखि घर छैन? अनि पुर्खौली थिएन?
छैन।
तपाईँको पनि त्यस्तै हो? कुन ठाउँ?
ओखलढुङ्गा भन्नु, तर मैले अहिलेसम्म गएको पनि छुइनँ ओखलढुङ्गा कहिले पनि। म झापामा बसेर काम गरिरहेको थिएँ पहिला। अहिले चाहिँ म काम होइन। त्यही खण्डमा मैले यहाँ दिदीको मिडियामा मैले देखेर मैले दिदीलाई म पनि गरिब मान्छे बस्न पाउँछु कि भनेर आएको थिएँ। तर त्यतिखेर यहाँ आएर म जङ्गलको बिचमा बस्दा पनि होइन, मेरो नागरिकता त्यतिखेर जलाइयो, नागरिकता जलाइयो।
यो
ए,
मैले एकछिन एकछिन
नागरिकता जलाएको दुई
कसले जलाएको?
2 नम्बरका सबै आउनुभएको थियो
नम्बरकोहरूले यो सामुदायिक वनमा आएर बस्यो
तर यो
सामुदायिक वनमा।
भनेर आगो लगाइदियो।
प्रतिलिपि बनाउनु, यो छिटै गएर प्रतिलिपि बनाउनु।
हजुर हजुर, अब यसको लागि अब कसरी गर्नुपर्ने हो होइन?
अनि यो त कि तपाईँ जिल्ला गएर प्रतिलिपि बनाउनु होइन। यो
उर्लारी
नरबहादुर कार्की, मोरङ जिल्ला उर्लाबारीको रहेछ
उर्लारी उर्लारी
उसलाई
होइन। यो तपाईँको नागरिकता जलेछ, यो चाहिँ तुरुन्तै
हजुर,
आगो लगाइदिएको, सामान छ निकाल्छौँ
गएर
आगो लाउँदाखेरि यो
भन्दाखेरि पनि निकाल्नै दिएनन्। अनि भरे उनीहरूले पानी ल्याएर निभाए नि त, निभाउँदाखेरि चाहिँ भरे चाहिँ अनि देख्यौँ क्या हामीले, अनि निकाल्दाखेरि हात त पोलो, त्यतिखेर हातै
कपडाहरू जलियो, हाम्रो कपडाहरू पेनको गोजीमा हुँदाखेरि यो।
यो प्रतिलिपि बनाउनु, यो चाहिँ तुरुन्तै। यो तपाईँको यो बनाउँदाखेरि बुवाको नाम चन्द्रबहादुर कार्की होइन?
हजुर,
चन्द्रबहादुर कार्कीको घर चाहिँ कता? तपाईँको बुवाको घर
चन्द्रबहादुर कार्की घरको अहिले 2 नम्बरमा घरै छैन, अरूको जग्गामा बसेको छ।
घरै छैन, भाडामा
अरू हजुर
अरूको जग्गामा बसेको छ।
भाडामा भन्न भाडामा
भाडामै अरूले दिनुभएको छ बस्नलाई र उसमै बसेको छौँ।
अनि अब तपाईँहरूको माग चाहिँ के हो खास?
हाम्रो
हाम्रो माग चाहिँ यही हो होइन, हामी बस्न पाऊँ। हाम्रो 4 पुस्तै 5 पुस्तै खोजे पनि होइन हाम्रो छैन।
हजुर
हामी यस्तो यस्तो बिजोक भएर बसेको छ,
घाँस बास होस्
हाम्रो घाँस बास भयो भने हामीलाई हुन्छ भन्ने हाम्रो।
गाँस बासै छैन हाम्रो। हाम्रो चाहिँ नि अहिलेको हालमा भन्नु पर्दाखेरि हाम्रो अब बास त खोस्यो खोस्यो, हामीलाई गाँस पनि खोस्यो। भाडाबाट निकालेर म त के अरे अर्काकोमा बस्नु परेको छ अहिले।
होइन, सुन्नु न, तपाईँहरू पहिला भाडामा बस्नु भएको थियो कि यहाँ त्यहाँ विस्थापित गरेको जुन ठाउँ छ नि, वडाध्यक्ष के भन्नुभयो नाम?
हजुर, बाबुराम लिङ्गदेन।
बाबुराम लिङ्गदेन।
हजुर,
त्यो ठाउँमा त्योभन्दा पहिला चाहिँ मान्छेहरू बस्थे त?
मान्छे बसाएको उसले पहिले
बसेको थिएन, बसेको थिएन पहिला त्यहाँ मान्छे बसेको थिएन,
एकछिन एकजना पालो पालो भन्नु, कस्तो कस्तो?
बसेको थिएन,
त्यहाँ मान्छे बसेको थिएन। पछि लगेर उसले चाहिँ के अरे 3-4 घर चाहिँ उसले मतलब राखेको छ।
राखेको छ।
तिनीहरूले चाहिँ अब 2-4 रुपियाँ उसलाई चिया यसो पकेट खर्च दियो होला कि के गर्यो, उनीहरूलाई राख्यो।
त्यो उनीहरू जान्दैछन् एकछिन, एकछिन एकछिन एकछिन।
एक गिलास रक्सी खाएर हिँड्ने मान्छे।
त्यस पछाडि जति रहेको माटो चाहिँ सबै बेचेको छ उसले आफैले।
अनि अहिले त्यहाँ मान्छेहरू छ कि छैन?
मान्छेहरू छ, घर बनाउँदैछ, ठुलो ठुलो के अरे पक्का घर बनिसकेको छ।
मान्छेहरू छ त, घर बनाउँदैछ, घर बनाउँदैछ त,
त्यहाँ चर्च पनि छ, मतलब बनाउँदैछ, कसैको के अरे बनाइसक्यो, कोही बनिँदैछ।
बनिसकेको छैन, बन्ने चाहिँ सकेको छैन, बनाउँदैछन् अहिले होइन। के अरे
ए को आउनु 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 न, यता आउनु, यता आउनु। कामबाट आउनुभएको?
कहाँबाट आउनुभएको
कामबाट भर्खर आयो।
अनि त्यहाँ त्यो ठाउँमा चाहिँ कति वर्ष बस्नुभयो?
त्यहाँ हामी 2 वर्ष बस्यौँ।
त्यहाँ?
2 वर्ष।
हजुर, 2 वर्ष बस्यौँ।
ओके, यहाँ अलि यता आउनु दाजु, नमस्ते। के
हजुर नमस्ते।
उहाँ उहाँ
नाम पऱ्यो तपाईँको?
मेरो नाम कमल खड्का। हजुर हजुर।
कमल खड्का। तपाईँको घर चाहिँ कता?
मेरो पहिले घर चाहिँ जाँते हो।
जाँते?
हजुर।
अनि जाँतेमा चाहिँ को छ अहिले?
जाँतेमा कोही छैन त्यहाँ।
अनि के भयो त्यो जाँतेको तपाईँको घर चाहिँ?
थिएन, मसँग छैन, घरै छैन, भाडैमै हो।
घरै थिएन? अनि तपाईँको बाउ बाजेको घर थिएन पुर्खौली?
अब अर्काको घरमा बस्छु। छैन छैन छैन।
पहाडतिर पनि छैन?
थियो अरे भन्थ्यो, अरेको हो कि होइन, हामी यतै मधेसमा जन्मेको, कोही ज्ञान छैन। काकाहरूलाई सोद्धा पनि थाहा छैन भन्छन्।
काकाहरू चाहिँ कहाँ छन्?
काकाहरू पाहाडतिरैको छन् अरे।
एकछिन नबोल्नु है, नबोल्नु। काकाहरू पनि छैन? यता यहीँ छ?
नबोल्नु।
छैनन्, पाहाडतिरै छन् कता।
कहाँ छन् तिनीहरू चाहिँ?
कोही आसामतिर गएका छन् अरे, कोही पाहाडतिर छन् अरे। देखाएको छैनौँ हामीले, देखाएको छैन।
देखाएको छैन। तपाईँहरू कतिजना दाजुभाइ?
हामी 5 भाइ।
5 भाइ।
हजुर,
अनि 5 भाइमा पाँचै भाइ सुकुम्बासी भए?
सुकुम्बासी छौँ।
अनि अहिले तपाईँ त
उनीहरू आफू आफू कमाएर विदेश गएर कमाएका छन्, तिनीहरूले
कमाएर जग्गा किनेर बसे?
बसेका छन्। अन्तै अन्तै सकिएन,
तपाईँ चाहिँ जग्गा किन्न सक्नु भएन? नसकेपछि अब अहिले कहाँ बस्ने भएन।
थाहा छैन अब यो।
यहाँ जङ्गलमा बस्नु भएको रहेछ नि होइन?
हजुर।
यहाँ चाहिँ के भने के भयो?
यहाँ चाहिँ कस्तो भयो भने सुरुमा के अरे 2 घर आएको थियौँ हामी होइन, 2 घर आयौँ। त्यहाँदेखि त्यहाँबाट बढ्दै बढ्दै 9 घर भएको थियौँ। त्यहाँ 9 घर भएको थियौँ। 9 घर हुँदाखेरि त्यहाँ 9 घर बसिरहेको थियौँ। अनि के भन्यो भने यो सरकारको जग्गामा आएर बस्नु भनेको कसले कसले भनौँ, यही ज्योतिले ल्याएको होला भनेर मलाई भने होइन। अनि मलाई भन्दाखेरि मैले भने उनीहरू सबैजना आफू आफू आएको, मेरो त घर नभएर आएको भने, यो सामुदायिक वन, यो सरकारी जग्गा। अनि मैले भने हामी पनि त सरकारी मान्छे हो, हामी चाहिँ कहाँ जाने? यो सरकारी जग्गा हो भने हामी पनि सरकारी हो। यहाँ सुँगुरको खोर त्यत्रो राखेको थियो होइन, सुँगुर बस्नु पाइन्छ भने हामी बस्नु पाइँदैन र भन्दाखेरि
17वटा थियो सुँगुरको
17वटा होइन 20वटा।
त्यो भन्नुभयो। अनि
अनि त्यसो भन्दाखेरि उनीहरूले अनि त्यहाँको गाउँको मान्छे पनि आएर उहाँलाई पनि कुट्यो होइन। एउटा नानी थियो, उनीहरू अब उनीहरू त नबस्ने भनेर गयो, लडाइँ झगडा हामी गर्न सक्दैनौँ, कमाउनु कि खानु कि भन्दै भन्यो। त्यो नानी चाहिँ गएको छ, उहाँलाई कुटेको त्यतिखेर यो गाउँको मान्छेले पनि, यहीँ सुन्दर बस्तीको मान्छेले। अनि सुन्दर बस्तीको मान्छेले कुटेपछि मैले हस्पिटल, म त्यतिखेर थिइनँ, फेरि म उता गएको थिएँ।
कुटाकुट चाहिँ किन गरे?
उहाँ दाइले खाना पकाउनु हुँदै थियो होइन, खाना पकाउनु हुँदै थियो।
हामीलाई त्यहाँ बस्न पाउँदैनस् भनेर
म हुँदाखेरि त त्यस्तो केही थिएन। म उता के अरे वाडामा गएँ होइन, वाडामा जाँदाखेरि चाहिँ म वाडामा जाँदाखेरि उनीहरूलाई खाना पकाउँदै थिएँ नि त। अनि खाना पकाउँदै गर्दाखेरि बेलुकाको कुरो है, म्यादी भर्खर लागेको थियो त्यहाँको केटा म्यादी भर्खर पनि लागेको थियो। अनि खाना पकाउँदै गर्दा लात्ताले हान्दैछ, लात्ताले हान्ने भात पकाइदिएछ।
मेरो भाँडामा लात्ताले हानेको।
अनि उहाँले भन्नुभएछ किन यसरी भातलाई लात्ता हानेको भनेर भन्दाखेरि अनि त्यहाँदेखि एकदम क्या मुख
ए के हो के त्यो कति थोक
बोल्ने शब्द पनि बोलिदियो, नबोल्ने शब्द पनि बोलिदियो। अनि
यस्तो भयो होला नि त, यस्तो भयो होला उनीहरूले सुँगुर गरिरहेको थियो, तपाईँहरू त्यहाँ बस्नुभयो, तपाईँहरूले भन्नुभयो अब सुँगुरले त बास पायो भने हामीले चाहिँ किन, हामी त मान्छे, हामीले नि बास पाउनुपर्छ भन्ने कुरा गर्नुभयो होला। अनि वनको मान्छे आएर लु अब त्यही किचलो भइसकेपछि त वनको मान्छेले त्यो सुँगुर खोर पनि उठायो होला, त्यही रिसले चाहिँ तपाईँहरूको उनीहरूमा त्यो भयो।
उठायो होइन, त्योभन्दा अगाडि सुँगुरको खोर उठाएकै थिएन, त्यतिखेर सुँगुरको खोरै उठाएको थिएन।
ए हो,
यसो भनेको थियो अरे उहाँ के अरे यो वनको के पो नाम भवानी प्रसाद तिमसिनाले यो वनको अध्यक्ष अरे होइन। उहाँले चाहिँ के भन्नुभएको रहेछ भने यता यो सुन्दर बस्तीको सुकुम्बासीकोहरूलाई तिमीहरूले यिनीहरूलाई हटाएर खेदाउनु सक्छौ भने तिमीहरूले हटायो भने तिमीहरूको सुँगुरको खोर बच्छ भन्नुभएको रहेछ होइन।
7 दिनको म्याद दिएको थियो।
अनि 7 दिनको म्याद पनि दिएको थियो हामीलाई, टाँसेको पनि थियो वनले।
दिएको थियो।
अनि त्यहाँदेखि अनि हामी हटेकै थिएनौँ। अनि उनीहरूले चाहिँ आएर हामीलाई गुन्डागर्दी गरेर चाहिँ हटाउनु खोजेको। अनि उहाँ दाइलाई खुट्टा काटेको छ। अनि जब त्यो नानीले यसो भन्यो क्या पुलिसले मलाई तानो जङ्गलतिर भन्यो होइन, भन्दाखेरि को पुलिसले तानो भनेर भने। अनि त्यहाँदेखि हिँड्नु न उहाँ कुटाकुट हुँदैछ भने। अनि उहाँ दाइ पनि खुट्टामा रगतै रगत लिएर आउनुभयो। आएपछि अनि त्यहाँदेखि अनि के भयो दाइ भनेर भनेको, मलाई हामीलाई त कुट्यो भनेर भन्नुभयो। अनि खोइ भाउजू कहाँ जानुभयो? उहाँलाई
जस तपाईँहरूलाई झैँ भए पनि राज्यले एउटा बस्ने ठाउँ चाहिँ दियोस् भन्ने होइन त?
हामीलाई चाहिँ दिनु पर्यो, हामीलाई चाहिँ दिनु पर्यो।
हजुर, हाम्रो त्यति भनाइ हाम्रो
हजुर, हामी यहाँ नै अहिले नै हामी यत्रोजना सबैजना हामी खानापिना केही नै छैन हामीसँग होइन, यत्रो अलपत्र भएको छौँ हामी।
जम्मा कति घर अरे तपाईँहरू?
हामी जम्मा चाहिँ 12 घर, तर उनीहरू सबै यो डोजर लाएपछि निक्लिसक्यो, सबैजना निस्किसक्यो।
सबैजना निस्के?
निस्के यहाँ अहिले जति छौँ त्यति
कहाँ उनीहरू चाहिँ कता कता पुग्यो अहिले?
अहिले उनीहरू काम काममै गए, भाडामै
काममै गर्छन्।
भाडामै बसिरहेको छौँ उनीहरू।
झगडा गर्नुभन्दा बरु हामी भाडामै ठिक छौँ, मार्ने रहेछ डोजर लगाएरै भन्ने खालको कुरा गरेर उनीहरू डराए।
कुटेले मार्ने रहेछन् भनेर उहाँले चाहिँ।
ल ठिक छ, मैले सरसर्ती कुरा बुझिहालेँ होइन।
हजुर
सम्पूर्णमा म यही जानकारी गराउँछु, कमाउनेले कमायो, अलिअलि कमाएपछि जग्गा जमिन पनि किने बसे होइन, तर कमाउन नसक्नेहरूको लागि चाहिँ के छ त? अब कमाउन नसक्नेहरूलाई चाहिँ हामीलाई पनि एउटा बस्ने ठाउँ चाहिँ हुनु पर्यो झैँ भए पनि भन्ने उहाँहरूको माग रहेछ। अब यहाँबाट जितेका नेताहरू हुनुहुन्छ होला, उहाँहरूले एकचोटि ध्यान आकर्षण गरेर उहाँहरूलाई कसरी बस्ती बसाउने भन्नेतिर चाहिँ ध्यान जाओस् भन्न म यो चाहन्छु उहाँहरूको। र अर्को कुरो उहाँको स्वयं उहाँकै कुरा इक्जाम्पल दिइहालौँ। उहाँको तपाईँको दाजुभाइ कतिजना?
5 भाइ
पाँच भाइ। पाँच भाइले त विदेश गए, कता कता गए, कमाए, कमाउन सकेर कमाए, उनीहरूले जग्गा किनेर बसे, तपाईँले कमाउन सक्नु भएन।
कमाए बस सकिनँ, रोगी छु, 4-5वटा रोग छ, सुगर प्रेसर सबै छ, दबाई खाइरहेको छु।
हजुर हजुर हजुर,
अनि केही काम गर्न हुँदै हुँदैन, लडाइँ जस्तो भइहाल्छु।
बनेको
अनि
त्यही भएर जस अब कमाउन नसक्नेको लागि चाहिँ के गर्ने त होइन त?
नाइ त
हजुर।
पक्कै पनि यो विषयमा चाहिँ सरकारको ध्यान आकर्षण जान्छ होला भन्ने मैले आश राखेको छु। अब उहाँहरूको यस्तो बिजोग अवस्थामा यहाँ साँच्चीकै भन्नुपर्दा यहाँ एकजना मगर्नी आमा हुनुहुँदो रहेछ पछाडिको घर, धन्न उहाँले यहाँ बस्न दिनुभएछ। पानी हुरी आउँदाखेरि यसो अलिकति
सामानहरू राख्न पानी खानु यहीँ ढुक्कै हामी यही घरबाट पानी खान्छौँ होइन। त्यहाँ बस्दा पनि हामी यही घरबाट पानीहरू लगेर खान्छौँ। भनौँ न उयो सब्जीहरू पनि यहीँबाट किन्नु।
तपाईँको साथ एक्ज्याक्ट म तपाईँको नढाँटी भन्नु, तपाईँको बुवा आमा चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँलाई हुर्काउँदाखेरि?
भाडामामै बस्छ यहाँ
भाडामै बस्नुहुन्थ्यो? कुन ठाउँमा?
यहीँ छ सुकुम्बासी, के अरे यो तल्लो सुकुम्बासीमा यहीँ छ घर।
माथि। तल्लो सुकुम्बासीमा उयो हुनुहुन्छ के अरे मेरो छ त बहिनी छैन, बहिनी खसेको, अनि दिदी चाहिँ छ।
दिदीबहिनी? दिदीबहिनी चाहिँ कहाँ हुनुहुन्छ? दिदी चाहिँ कहाँ हुनुहुन्छ?
दिदी यहीँको के अरे पहिलेको वाडा सदस्य हो, रोमा।
वडा सदस्य?
भूपू वार्ड सदस्य।
ए बहिनी चाहिँ?
दिदी
दिदी
दिदी चाहिँ?
चाहिँ भूपू वाडा सदस्य,
रोमान्सी धिमाल भन्दैन उयो।
ऊ चाहिँ
वनको अहिले वनको सचिव छ।
ऊ चाहिँ
अहिले वनको अहिले सचिव छ।
ऊ चाहिँ वनको सचिव छ।
बाबुराम अध्यक्ष के अरे रोमान्सी गुरुङ हो हुनु चाहिँ, अहिले धिमालसँग गएर धिमाल भएको छ। बाबुराम अध्यक्ष अनि रोमान्सी सदस्य। अनि अब बाबुरामले यहाँ बाटोमा बस्दा पनि
अनि दिदी चाहिँ सुकुम्बासी बसेको छ कि उसको घर छ?
सुकुम्बासीमै छ घर, सुकुम्बासीमै
सुकुम्बासीमै छ, सुकुम्बासी।
ए उसको पनि सुकुम्बासीमै छ?
सुकुम्बासीमै छ।
यहाँ आउँदाखेरि नि
उनीहरू त बसेको धेरै वर्ष भयो।
कति भयो?
उनीहरू त कति सालदेखि बसेको,
जस धेरै वर्ष भयो। अब योभन्दा पहिला पनि त सुकुम्बासीहरू, यहाँ सुन है, योभन्दा पहिला सुकुम्बासीहरू पनि त धेरै
68 सालदेखि बसेको होला उनीहरू।
अनि हामीलाई यहाँ
वर्षदेखि बसेको
धनी पूर्जा दिएको छैन, उता पनि पाएको छैन, सुकुम्बासी नै छ।
बाबुरामले आएर हामीलाई यहाँ हटायो।
हो।
अब धनी पूर्जा पाएपछि पो धनीवासी हुन्थ्यो, धनी पूर्जा पाएको छैन, सुकुम्बासी नै छ उनीहरू पनि,
अनि
सबै सुकुम्बासी नै छ।
सबै सुकुम्बासी।
यहाँ आएर बाबुरामले हटायो नि त हामीलाई होइन, वाडा अध्यक्षले हटायो। अनि मैले भिडियो बनाएँ होइन, भिडियो बनाउँदाखेरि मैले भिडियोहरू बनाएँ अनि बनाएर त्यहाँ अर्जुन जमेली मिडियाले हाल्यो होइन।
फ्रेम मिलेन होला।
त्यो बाबुरामको एक शब्द एकै शब्द, अब त्यो बाबुराम अध्यक्ष भयो, भूपू अध्यक्ष, ऊ सदस्य एकपल्ट पनि आएन हामीलाई भन्नु।
अब यस्तो हो, यहाँ सुन्नु न, यहाँ सुन्नु। अब यो तपाईँहरूको समस्या भनेको नि, तपाईँहरूको समस्या भनेको अहिलेको देखिएको समस्या नछ, धेरै वर्षदेखिको समस्या छ होइन।
हजुर हजुर,
तपाईँहरू लगायत अरू धेरै सुकुम्बासीहरू पनि यस्तै किचलोमा परिरहेकै छ होइन। अब कुरो यही हो, तपाईँहरूलाई त्यहाँ बसिरहेको ठाउँबाट उठाइयो होइन, त्यो उठाउनुभन्दा अगाडि व्यवस्थित गर्नुपर्ने चाहिँ कुरा हो होइन।
उठाएर
त्यो चाहिँ भएन।
उसले नि देखाएको यहाँ पनि, यहाँ गएर बस्नु होइन, उहाँबाट उठाए होइन।
वडा अध्यक्षले ए
भूपू वडा अध्यक्षले अनि यहीँ देखायो, यो तार यस्तो घेरा लगाएको थियो नि त, यस्तो पारेर, अनि यो तारलाई तारभित्र नजानु, अनि त्यहाँदेखि उतो सुँगुरको खोरदेखि तलतिर नजानु, त्यो बिचमा ठाउँ खाली छ त्यहाँ गएर बस्न त भनेर उसले नि भनेको हामीलाई यहाँ पनि देखाएको उसले नि।
देखाएको अनि आएर बस्नुभयो
बस्यो, फेरि उखाल्ने बेलामा उही आएर उखालिदिन्छ, घर भत्काइदिन्छ, जलाइदिन्छ उही आएर भूपू वडा अध्यक्षले।
होइन। यसको पनि केही त होला। भूपू वडा अध्यक्षज्यूसँग पनि हामी बुझ्छौँ यो विषयमा होइन। तर अब तपाईँहरूको समस्या भनेको यो स्थानीय सरकारभन्दा पनि यो भूमि सुधार ऐनले चाहिँ के भन्छ त भूमि सुकुम्बासीलाई कसरी चाहिँ व्यवस्थित गर्ने?
यो कुरा त नि
अहिलेको नयाँ सरकार छ, सुकुम्बासीलाई विस्थापित भन्दा पनि व्यवस्थित गरेर चाहिँ लैजाँदाखेरि यो समस्याको समाधान हुन्छ भन्ने मैले ठुलो आश राखेको छु। उहाँहरू अहिले गोठमा छ, यो गोठबाटै भिडियो तपाईँहरूमा प्रसारण गरिरहेका छौँ। र यो ठ्याक्कै यो समस्या चाहिँ यो मोरङ जिल्लाको यो पथरी बजार होइन, पथरी नगरपालिका, सम्भवतः यो पथरी बजारै कति सुकुम्बासी नै छ, ठुल्ठुला बिल्डिङहरू छन् होइन, सुकुम्बासी नै छ, कति जग्गाहरूमा धनी पूर्जा आएको छैन। अझै यस्तो हेर्ने हो भने त भित्रभित्र बजारका चाहिँ कतिपय ठाउँहरूमा सुकुम्बासी छ, जग्गा सुकुम्बासी छ, घर 3-4 तलाको बिल्डिङहरू ठडिएको पनि छ होइन। यो पनि हामी मजाले बुझ्न सक्छौँ। र
सबै वनकै जग्गामा त सुकुम्बासी भएको छ, हामी मात्रै किन नअट्ने सरकारको उयसमा? हामी चाहिँ अटिनौँ होइन, सबै अट्छन्, हामी नै मात्रै किन अटिनौँ? किनकि हामी त एक रुपियाँ पैसा कसैलाई दिन पनि सक्दैन, कसैलाई ठेल्न पनि सक्दैन। रात दिन हामीलाई धावा धावा पर्छ खाना खान पनि। नानीहरूलाई कस्तो पानी झरीमा कसरी बसेको थियौँ हामी होइन, त्यो सरकारले हेर्नु भएन, बुझ्नु पनि भएन। अब चाहिँ हेरिदिनुहुन्छ कि भन्ने। अब
तपाईँहरू यता सिडिओतिर जानुभयो भएन?
सिडिओमा पनि गएको, यहाँ नगरपालिकामा त 6वटा हामीले निवेदन दिइसक्यौँ होइन। वाडा कार्यालयमा पनि कुटपिटको त्यही उयो पनि
कुटपिटको भन्दा पनि नि हामीलाई बास देऊ भनेर चाहिँ दिनुभयो,
बास पनि सबै 6वटा निवेदन त छुट्टै दिएको,
त्यो पनि सबैतिर पुर्याइसकेको छ।
छुट्टै दिएको।
छुट्टै हामीले बास पाऊँ भनेर। अनि के भन्नुहुन्छ भने उहाँको मेयर साहबले
यहाँनिर नि एउटा हजुरहरूलाई म भन्छु कि यो यहाँनिर गाली गर्दै हुन्छ कि भरिसक्दै उठाएकोमा जाउँ न भनेको दिदी।
होइन, पख्नु न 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 तपाईँहरू।
यहाँ घरको मान्छे ठुलो मान्छे छैन भनेर रिसाइरहेछन् क्या।
ल, अब यो मैले तपाईँहरूको कुरा बुझिसकेँ। हेर्नुहोस्, तपाईँहरूको यहीँको मान्छेसँग बस्तीसँग झगडा गरेर होइन, यो गरेर केही फाइदा पनि छैन होइन।
फाइदा छैन। हजुर।
उनीहरूले उठ भन्दा उठ, बस भन्दा बस भन्ने मात्रै हो होइन।
मान्छे छैन बस्नु किन गर्नु त, बाहिरै जहाँ भत्काएको छ त्यहीँ नै।
र अर्को कुरो एकछिन न, तपाईँ चुप लाग्नु न। र अनि अर्को कुरो, तपाईँहरूको समस्या, तपाईँहरूको यो समस्या नि यहाँ मात्रै होइन क्या, धेरै ठाउँ छ होइन। र यो चाहिँ म एकदमै नेसनल इस्युको रूपमा चाहिँ लिन चाहन्छु र पक्कै पनि अहिलेको नयाँ सरकारले उहाँहरू जस्तै सुकुम्बासीको चाहिँ व्यवस्थित गरेर लान्छ भन्ने मैले आश राखेँ। हस्, धन्यवाद।